नमस्कार, तपाई यति बेला हाम्रो युट्युब च्यानल नेप्लिज ब्राइट भ्यू हेरिरहनु भएको छ। आज हामी 5 प्रारम्भिक मृत्युबाट जोगिने व्यायामका बारेमा जानकारी दिन गइरहेका छौं, जुन सजिलो गतिविधिहरूले रक्तचाप, कोलेस्ट्रोल र हृदय रोगको जोखिम कम गर्न पनि मद्दत गर्दछ। रनिङ। स्पोर्ट मेडिसिनको ब्रिटिश जर्नलद्वारा प्रकाशित अनुसन्धानले पत्ता लगाएको छ कि दौडनाले तपाई कति लामो र कुन गतिमा चल्नुहुन्छ भन्ने चासो बिना चाँडो मृत्युको जोखिमलाई कम गर्दछ। अनुसन्धानले 5 वर्षदेखि 35 वर्ष बीचको अवधिमा 2,30,000 भन्दा बढी व्यक्ति जम्मा गरी सहभागी मध्येबाट 6वटा विभिन्न समूहमा विभाजन गरी अध्ययन गरेको थियो। उनीहरूले यस्तो रिपोर्ट सार्वजनिक गरे कि तपाई कहिले रनिङ नगर्नुभन्दा हप्ताको एकपटक मात्र रनिङ गर्नुहोस्, जुन तपाईको अहिले रनिङ नगर्ने बानी भन्दा धेरै राम्रो हो। स्विमिङ। स्विम इङ्ल्यान्डले 2017मा गरेको एक अध्ययन अनुसार स्विमर्सलाई प्रारम्भिक मृत्युको 28% कम जोखिम र स्ट्रोक वा मुटुको रोगको कारण हुने मृत्युको 41% सम्म जोखिम रहेको पाइन्छ। 80,000 भन्दा बढी मानिसहरूले भाग लिएको एक अनुसन्धानको प्रतिवेदनले यो पनि भनेको छ कि पौडिनु भनेको सबै उमेरका मानिसहरूका लागि एक प्रभावी, सुरक्षित र व्यावहारिक व्यायाम हो। यसले वृद्धहरूलाई मानसिक र शारीरिक तवरले स्वस्थ रहन मद्दत पुर्याउँछ र बच्चाहरूलाई पौडी खेल्ने पाठबाट शारीरिक, संज्ञानात्मक र सामाजिक सिप विकास गर्न मद्दत पुर्याउँछ। टेनिस। वैज्ञानिकहरूले विभिन्न खेलका स्वस्थ लाभहरू खोज्ने प्रयास गरेका छन् कि नियमित टेनिस र ब्याडमिन्टन सत्रहरूले कुनै पनि उमेरमा मृत्युको जोखिमलाई 47% कम गर्दछ। यस अध्ययनले ब्रिटिश जर्नल अफ स्पोर्ट्स मेडिसिनद्वारा प्रकाशित 80,000 भन्दा बढी वयस्कहरू र 30 भन्दा माथिको उमेर समूह बीच एक अनुसन्धान गरेको थियो। सर्वेक्षण मार्फत 80,000 भन्दा बढी वयस्कहरूको प्रतिक्रिया संकलन गरिएको थियो। यो सर्वे 1994 र 2008 को बीचमा गरिएको थियो। योगा। योगा गर्नाले शक्ति, सास र लचिलोपनमा सुधारको साथसाथै योगले हृदय रोगका लागि जोखिम कारकहरू कम गर्न तथ्य फेला पारेको छ। योग गर्नाले उच्च बडी मास इन्डेक्स, कोलेस्ट्रोल र रक्तचापमा सुधार आउने र जोखिमबाट बचाउने गर्दछ। अमेरिकन कोलाज अफ कार्डियोलोजीको अध्ययनले यस्तो पत्ता लगाएको छ कि योग अभ्यास र एरोबिक व्यायामलाई जोड्दै वा दौडदै उच्च बीएमआई, कोलेस्ट्रोल लेभल र रक्तचापमा दोब्बर कमी आएको छ, जो केवल एक वा एकमा भाग लिइरहेका व्यक्तिहरूको तुलनामा गरिएको अनुसन्धानबाट जारी गरिएको थियो। Brisk walking. धेरै अध्ययनहरूले देखाएका छन्, लामो समयसम्म बसिरहनु प्रारम्भिक मृत्युको लागि जोखिमको कारक हुन सक्छ। ब्रिटिश जर्नल अफ स्पोर्ट्स मेडिसिनद्वारा प्रकाशित एक अध्ययनले पत्ता लगाएको छ, निम्न स्तरीय क्रियाकलापहरू जस्तै प्रति हप्ता 10 देखि 59 मिनट पैदल यात्रामा हिँड्दा कुनै पनि कारणबाट मृत्युको जोखिम 18%ले कम गर्न सक्दछ। हाम्रो यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरी सब्स्क्राइब गर्न नबिर्सिनुहोला र अन्य यस्तै जानकारीका लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। यस हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।